आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले योभन्दा पहिलेको दुईवटा भिडियोमा पाइल्स कस्तो रोग हो, यसका लक्षणहरू के के हुन्, पाइल्सको रोगीले के खान नहुने र के खाँदा फाइदा हुन्छ भन्ने कुराको जानकारी पाउनुभयो। यस चरणमा तपाईहरूले एकदमै सुलभ तरिकाले तपाई हाम्रै वरिपरि पाइने घरेलु औषधिहरूको बारेमा जानकारी पाउनुहुनेछ। कृपया कापी कलम समाएर बस्नुहोला। 20 ग्राम धनियाँ पाउडर 1.5 गिलास पानीमा मधुरो आँचमा पकाउने अनि पानी सुक्न नपाउँदै उतार्ने। 1 गिलास सेलाएको दुधसँग सुत्नु अघि सेवन गर्ने। केही दिनमा पाइल्सका कारण दिशामा रगत आउने समस्याको निवारण हुन्छ। 2 चम्चा मेथी दाना 1 गिलास पानीमा बाक्लो नहुन्जेलसम्म पकाउने अनि 1 गिलास दुधसँग साँझ बिहान सेवन गर्नाले रगतवाला पाइल्स केही दिनमा निको हुन्छ। पकाएको मेथी तातो प्रकृतिको हुन्छ, त्यसैले तातो प्रकृतिको शरीर भएका पाइल्सका रोगीले विचार पुर्याएर मात्रै खानुपर्दछ। 1 चम्चा तिल हल्का आँचमा भुट्ने, तिल सेतो वा कालो जुनसुकै भए पनि हुन्छ अनि बराबर मात्रामा गुड मिसाएर खानापछि खानाले केही दिनमा पाइल्स निको हुन्छ। 1 चम्चा जिरा हल्का आँचमा भुट्ने र हत्केलाले मिचेर धुलो पारेर 1 कचौरा दहीमा मिसाएर खाने। सायद तपाईहरूलाई थाहा होला, दहीमा हाम्रो स्वास्थ्यलाई फाइदा गर्ने ल्याक्टिक एसिड नामको जीवित ब्याक्टेरियाहरू पाइन्छन्। यी ब्याक्टेरियाले हाम्रो पाचन तन्त्रलाई सघाउ पुर्याउनुका साथै सुन्निएको आँतलाई ठिक गर्ने क्षमता राख्छन्। त्यसैले पेटको पाचन प्रणाली जन्य रोगमा दही हितकर मानिन्छ। दहीमा नुन मिसाउँदा ती जीवित ब्याक्टेरियाहरू मर्ने हुँदा दहीमा नुन मिसाउन उपयुक्त नहुने कुरा आयुर्वेद विज्ञहरूको बुझाइ छ। घिउकुमारीको जुस केही दिन पिउनाले पाइल्स निको हुन्छ। जुसको सट्टामा घिउकुमारीको गोदी साँझ बिहान 2-2 चम्चा सेवन गर्नाले पनि पाइल्स निको हुन्छ। 2 चम्चाको मात्रालाई दैनिक 1-1 चम्चा बढाउँदै अधिकतम 6-6 चम्चासम्म सेवन गर्न सकिन्छ। ठिक भएपछि एवं रीतले 1-1 चम्चा घटाउँदै लगेर छोड्नु पर्दछ। 1 चम्चा अदुवाको रस, 2 चम्चा पुदिनाको रस, 4 चम्चा महसँग मिसाएर खानाले केही दिनमा पाइल्स निको हुन्छ। चनाको दाना बराबर साइजको देशी कपुर, जुन कपुर पूजामा पनि प्रयोग गर्ने गरिन्छ, फिनाइलको गोलीहरूलाई पनि कहीँ कहीँ कपुर भन्ने गरेको पाइन्छ, त्यो होइन नि, फेरि विशेष ध्यान राख्नुहोला। त्यो कपुर जुन पूजाआजामा प्रयोग हुन्छ, केवल चनाको दाना बराबरको मात्रा केराभित्र राखेर खानाले पनि पाइल्स एक खुराकमै ठिक हुन्छ भनी बाबा रामदेव भन्नुहुन्छ। नारियलको दानाको बाहिरको जटा जुन खैरो रङको हुन्छ त्यसलाई जलाएर खरानी बनाउने अनि 1-2 ग्राम खरानी 100 ग्राम ताजा दहीमा फिटेर खाली पेट पिउने, 1 घन्टा केही नखाने, साँझ खाना खानु अघि अर्को खुराक लिने। 2-3 दिनमा दिशामा रगत आउने पाइल्स होस् वा बिना रगतवाला पाइल्स होस्, जसलाई आयुर्वेदमा खुनी बवासिर र बादी बवासिर भनी छुट्याइएको छ, यी दुवै प्रकारको पाइल्स निको हुन्छ। यो विधिलाई बाबा रामदेवले अचुक उपाय भन्नुभएको छ।
100 ग्राम ठन्डा दुध, काँचो ताजा दुध, त्यो पनि गाईको शुद्ध दुध पाइए अति उत्तम, गाईको नभए भैँसीको भए पनि हुन्छ। आधा कागती दुधमा निचोर्ने अनि दुध भित्र नपाउँदै स्वाट्टै पिउने। दैनिक साँझ बिहान यो विधि अपनाउनाले पाइल्स केही दिनमा च्वाट्टै सन्चो हुन्छ। 200 ग्राम रिठाको गुदीको पाउडर, 200 ग्राम निमको दानाको पाउडरको मिश्रण तयार पार्ने र 500 mg को क्याप्सुलमा भर्ने। रित्तो क्याप्सुल आयुर्वेदिक जडीबुटी बेच्नेवालासँग किन्न पाइन्छ। यसरी तयार पारेको क्याप्सुल दिनमा 3 टाइम खाने, केही दिनमा पाइल्स निको हुन्छ।
1 चम्चा अमला पाउडर बिहान खाली पेट मनतातो दुधसँग सेवन गर्नाले पनि पाइल्स रोग केही दिनमा निको हुन्छ।
100 ग्राम मुलाको रस र 1 चम्चा घिउ सुलभ तरिकाले उपलब्ध हुन सक्छ भने गाईको घिउ अति उत्तम, नभए भैँसीको भए पनि हुन्छ। रसमा घिउ मिसाउने अनि पिउने, यसरी पनि पाइल्सबाट केही दिनमा छुटकारा पाइन्छ।
गेरु, यदि तपाईहरूलाई गेरु केलाई भनिन्छ भन्ने थाहा छैन भने एक विशेष खालको रातो माटो भनेर बुझ्नुहोला। 1-1 ग्राम गेरु दिनमा 3 पटकसँग सेवन गर्नाले रगत देखिने समस्याको निवारण हुन्छ। लगभग 8-10 किसमिस राति 1 गिलास पानीमा भिजाउने अनि बिहान खाली पेट चपाएर खाने अनि त्यसमाथि 1 गिलास पानी पिउने, केही दिनमा पाइल्स रोग निको हुन्छ। 200 ग्राम अलैँची, 200 ग्राम मेथीदाना पिसेर पाउडर बनाएर हावा नछिर्ने डब्बामा राख्ने अनि 1-1 चम्चा पाउडर दुध वा पानीसँग खाली पेट सेवन गर्ने, केही दिनमा पाइल्स रोग निको हुन्छ।
नागकेशर फुल, रसौँद र मिश्री समभाग मिसाएर पाउडर बनाउने। एक एक चम्चा पाउडर 2 चम्चा नौनी घिउ र 1 चम्चा महसँग साँझ बिहान सेवन गर्नाले केही दिनमा पाइल्स निको हुन्छ। दर्शक महानुभावहरू, पाइल्स एउटा भित्री र बाहिरी समस्या भएकोले औषधि खाएर मात्रै यसबाट छुटकारा पाउन गाह्रो छ। मलद्वारको बाहिरसम्म दुख्ने पोल्ने हुँदा केही न केही मल्नै पर्ने हुन्छ। मलद्वारको दुखाइ कम गर्नको लागि तिलको तेल, नारियल तेल वा जैतुनको तेलमा बेसार फिटेर लगाउन सकिन्छ। यदि यी तेल उपलब्ध हुन नसकेको अवस्थामा तोरीको तेल पनि प्रयोग गर्न सकिन्छ, तर तोरीको तेल अलि पिरो हुने भएकाले चहराउने समस्या हुन्छ, त्यसमा चाहिँ ख्याल पुर्याउनु पर्ने देखिन्छ। घिउकुमारी काटिसकेपछि त्यसलाई 10-15 मिनट काटेको भागपट्टि ओह्रालो पारी राखिदिने। त्यसबाट बगेको पहेँलो पदार्थमा त्यति मात्रामा क्यास्टर ओइल मिलाएर छोडिदिने। त्यो एउटा क्रिममा परिणत हुनेछ। त्यसलाई मलद्वारको भित्र र बाहिर लगाउनाले पाइल्समा आराम हुन्छ। लौकाको पात पिसेर पेस्ट बनाउने अनि मलद्वार बाहिर देखा परेको पाइल्समा साँझ बिहान लगाउनाले पाइल्स सुक्दै जान्छ। यदि पाइल्स मलद्वारको बाहिर नै बस्छ भने सुकाउनको लागि 1 चिम्टी चामलको पिठो र 1 चिम्टी बेसारलाई पानीमा फिटेर पेस्ट तयार गरी मलद्वारमा लगाउनाले केही दिनमा पाइल्स सुक्छ र अपरेसनबाट जोगिन सकिन्छ। अपरेसन पश्चात कहिलेकाहीँ समस्याहरू झन्झन बल्झिएका दृष्टान्त तपाईँ हाम्रा सामु तमाम छन्। त्यसकारण हामीले सकेसम्म अपरेसनबाट आफूलाई पन्छाउन सक्नुपर्छ। पुरा आत्मविश्वासका साथ लागि परेमा अवश्य पनि अपरेसन बिना नै पाइल्सबाट मुक्ति पाइन्छ। मलाई आशा छ यो भिडियो यहाँहरूको लागि निकै सहयोगी हुनेछ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। दर्शक महानुभावहरू, आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल सुनौलो संसार सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो अपलोड हुने बित्तिकै थाहा पाउन कृपया घन्टी बटन अवश्य थिच्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक अनि सेयर गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। स्वस्थ रहौँ, मस्त रहौँ। हस्त।